You are watching Nepal Star Online TV, मनोरञ्जनको साथी।
माया, म हिँड्ने बेलामा तिमीले आँसुले बिदाई गर्छौ। फेरि म सधैँको लागि जान लागेको पनि होइन नि, 3 वर्ष त हो नि। 3 वर्ष भनेको आज भोलि भन्दा भन्दै बितिहाल्छ नि।
हजुर बिना मलाई 3 घन्टा पनि 30 वर्ष जस्तो लाग्छ। यत्रो 3 वर्ष म एक्लै कसरी बस्नु?
हेर माया, तिमीलाई छोडेर जाने मन त कहाँ छ र? यो त हाम्रो गरिबीको बाध्यता हो। विदेश गएर टन्न पैसा कमाउला, फर्केपछि दुवैजना मिलेर सुखको जिन्दगी काटौँला। किसन, त मेरो सानैदेखिको दुःख सुखको साथी। आजदेखि केही समयको लागि तँलाई यो घर जिम्मामा दिएर जाँदैछु। यसो बेला बेलामा आएर रेखदेख गर्दै। हेर्न फेरि यो तँलाई म आउँदाखेरि ठुलो मोबाइल ल्याइदिन्छु। अब त हाँस।
तेरो घर मेरो घर, तेरो समस्या मेरो समस्या। जा साथी जा, तैँले घरको चिन्तै नमान।
माया, बस है।
सुन, खाना बनाएर है, म मायालाई भेटेर आउँछु। बोलाकी छेरे।
खाना खाएर गयो हुन्थ्यो नि, पाक्न के बेर, भरे भोक लाग्ला।
पकाउँदै गर न, म एकछिनमा आइहाल्छु नि। जेबी 3 महिना भइसक्यो विदेश गएको, तैपनि माया रोको रोइ गर्छ।
लोग्ने स्वास्नीको माया भनेको त्यस्तै त हो नि। हाम्रो त
के हाम्रो त, के तिमीलाई मैले माया गरेको छैन र?
धेरै गर्नुहुन्छ, जे काम गर्नु पर्यो नि मै अगाडि सर्नुपर्छ। अल्छी।
लु लु, धेरै फुर्ती नलगाऊ, कोही कोही काम गरेर मै अगाडि नसरी हुँदैन।
के काम नि?
त्यही।
छि, लाज पनि नभएको। अरूले सुने के भन्छ?
ए अरूको कुरा छोडिदियो।
ल ल छिटो गएर आउनु है।
ल माया,
छि, तपाईँ त कस्तो,
किन रिसाएको? मैले त हँसाउन मात्रै पो खोजेको त। जहिले निराश। जिन्दगी भनेको हाँसेर बिताउने हो। जो धेरै हाँस्छ ऊ धेरै बाँच्छ, बुझ्यौ?
कसरी हाँस्ने त? जेबीको याद आइरहन्छ।
तिमीहरूको बुढाबुढीको मायालाई चाहिँ माने मैले, कसैको नभएको। जेबी आएको 3 महिना भइसक्यो, जहिले हेऱ्यो रुन्छ मुख। ए कि 3 वर्षपछि मात्रै हाँस्ने रमाउने कसम खाएका छौ तिमीहरूले?
त्यस्तो होइन।
अनि हेर माया, मान्छेको जिन्दगी भनेको समयको चक्र जस्तै हो। कुन बेला कहाँ पुर्याउँछ कसैलाई थाहा हुँदैन। समय अनुसारले चल्न जान्नु पर्दछ। के थाहा भोलि जेबीले अर्को बिहे गर्ला रे, या त तिमी नै अर्कोसँग जाउला रे, कसले देखेको छ र?
छि, के भन्नुभएको त्यस्तो?
भाग्यको कुरा हो। मेरो त दुईटा बुढी लेखेको छ रे, ज्योतिषले भनेको हो।
ए होला होला, दुईटा बुढी ल्याउने काम चाहिँ नगर्नुहोस् है, पाप लाग्छ नि। ए छोडिदिनुहोस् त्यो कुराहरू। जेबीले पैसा पठाएको रहेछ, भोलि निकाल्नु जानुपर्ने, साथी गइदिनुहुन्छ कि भनेर बोलाएको नि।
ए हो, भइहाल्छ नि।
सुन्नुहोस् न, भोलि तपाईँको के छ?
किन,
भोलि पनि तपाईँलाई दुःख दिउँ कि भनेर नि।
कस्तो दुःख हो भन न।
अस्ति जेबी विदेश जाँदाखेरि सहकारीबाट पैसा लिएको थियो, त्यो ऋण पनि बुझाउनु जानुपर्ने, अनि त्यहाँ फारम सारम पनि के भर्नुपर्छ अरे। फेरि यत्रो पैसा बोकेर एक्लै के जानु, त्यही भएर नि।
भइहाल्छ नि, मैले गर्न पनि सहयोग त गरिहाल्छु नि तिमीलाई।
हस् त, अहिले म लाग्छु है।
ल, माया त कहाँ गएछ, ढोका पो लागेको छ त।
छि, तपाईँ त
अझ रेडी भएको छैनौ?
कस्तो लुगा फेर्दा फेर्दै खै भित्र आउनु भएको, लाज लाग्दैन?
के को लाज, बरु छिटो रेडी हो।
यता चाहिँ नहेर्नु नि फेरि।
ल ल।
साथीको बुढी भन्ने नि यस्तो गर्ने?
साथीको बाउ मेरो बाउ, साथीको आमा मेरो आमा, यस्तो बेला त साथीको श्रीमती मेरो श्रीमती।
छे, मलाई यस्तो मन पर्दैन, जानु त।
के भयो माया, के भयो
देख्नु भएन, जे नहुनु थियो त्यही भयो।
भनेपछि?
यो सब तपाईँले गर्दा भएको।
के रे मैले गर्दा रे?
अनि के त, त्यति बेला नगरौँ भन्दा मान्नु भएन, अस्थायी साधन प्रयोग गरौँ भन्दाखेरि पनि मजा आएन रे। त्यही मजाको आज सजा भोग्नु परेको छ। अब यस्तो अवस्थामा म कसरी समाजमा मुख देखाउने? भर्खरै जेबी विदेश गएको भए पनि त उसैको भन्नुहुन्थ्यो। यदि यो कुरा उसले थाहा पायो भने मलाई सिधै मार्छ। त्योभन्दा त बरु म आफै मर्छु।
माया, आत्महत्या गरेर मात्रै समस्याको समाधान हुँदैन। जे हुनु भइसक्यो, अब यसको राम्रो उपाय भनेको तिमीले मैले बिहे गर्नुपर्छ।
कसरी हाम्रो बिहे हुन सक्छ? जेबी र तपाईँ त साथी साथी होइन?
यस्तो अवस्थामा साथी भनेर हुन्छ? साथीको नाता हेर्न थाल्यो भने हामी दुईले मर्नुपर्छ। हाम्रो यो निर्णयले जेबीसँग एकपल्ट नराम्रो हुन्छ, तर तिमी, म र हाम्रो बच्चाको लागि सधैँभर राम्रो हुन्छ।
के रे?
मेरो लागि गुड न्युज, तेरो लागि ब्याड न्युज।
अँ भन्न के भयो?
आजदेखि तेरी बुढी मेरी भई, नरिसाल।
पक, तिमीहरूलाई मैले जानेको छु।
के जानेछस् तैँले? त्यही खाने सुत्ने त्यति मात्रै होइन?
व्रत नबोलै, तेरै बुढाको कारणले म यहाँ आएको छु।
मेरो बुढाको यत्रो देखेर आइस त नि।
हेत्तेरिका, तिमीहरू दुईजनाको झगडा देखेर टाउको खाइसक्यो। अब त झगडा नगर न।
किन नगर्ने? अब सुरु हुन्छ झगडा।
साँच्चीकै पो मुन्टेछ त, घरको झगडाले टाउको दुखायो बेला फेरि अर्को झगडा।
तँलाई मैले मेरो घरको रेखदेख गर भनेर छोडेको त तँ मेरै स्वास्नी भगाइस्। तँलाई मैले मेरो घरको राम्रो हेरविचार गर भनेर गएको होइन, तैँले उल्टो मेरो स्वास्नी भगाइस् होइन? खुब राम्रो नाता निभाइस् साथीको। तँ जस्तो अपराधीको त मर्ने बेला सास पनि जाँदैन।
सास नगए त बाँचिरहन्छु नि।
अर्काको बुढी भगाएर अझै ठुलो कुरा गर्छस्।
अर्काको बुढी भगाउन त आँट हुनुपर्छ। सक्छस् भने त पनि भगाएर देखा नि त।
के छ विचार? तिम्रो घरमा सौता, म एक्लै।
दिनरात सौतासँग झगडा, लोग्नेको माया नपाउने, त्योभन्दा त योसँग नै जानु बेस।
ओइ जेबी, तँलाई अर्काको बुढी पो भगा भने त।
छोडिदिनुहोस्, हिसाब किताब बराबरी।
यस्तै रमाइला भिडियोहरू हेर्नको लागि सब्स्क्राइब गर्न नभुल्नुहोला। नेपाल स्टार अनलाइन टिभी। धन्यवाद।